सजिलो भएको छ। अनि फेरि यो गुनासोहरू यताउता चाहिँ खास अब म कहाँ आउन दिँदैन मैले खासमा सर।
उम्,
अब हाम्रो पनि डिपार्टको हेडहरू छ, खास अब डिपार्टको हेडहरूले नै हेर्नुपर्ने हुन्छ सबै।
उम्,
11वटा डिपार्टको हेडहरू हुनुहुन्छ, हेडहरूसम्म आउँछ होला। अनि त्यसपछि आयो भने भाइस प्रिन्सिपल कहाँसम्म, एकाडेमिक कोअर्डिनेटरसँग अलिअलि आउँछ कि नभए भाइस प्रिन्सिपल र प्रिन्सिपलसँग पनि आउँदैन सर।
उम्, उम्,
सबै सकाउनुहुन्छ उहाँहरूले नै, मिलाउनुहुन्छ। त्यस्तो अप्ठ्यारो हुन्छ, यो हुन्छ, त्यो हुन्छ, बिदा चाहिँ एडमिनिस्ट्रेसनलाई मागिरहनु पर्दैन उहाँहरूले, तल हेड हेड मार्फतै मिलाउनुहुन्छ उहाँहरूले।
उम्, अँ,
त्यसो हुँदाखेरि सब्जेक्ट वाइज फेरि सब्सटिट्युसनमा पठाउने पनि उहाँहरूको हेड हेड आफैले मिलाउनुहुन्छ, आफ्नो विषयगत हेडहरू पनि हुन्छ। त्यसो हुँदाखेरि आफ्नो मेम्बर को चाहिँ बिदामा बस्ने, त्यसलाई सब्सटिट्युसन कसलाई दिँदाखेरि चाहिँ बेस्ट होला भन्ने हिसाबले उहाँहरूले मिलाउनुहुन्छ। त्यसले गर्दाखेरि सजिलै छ, खासै त्यस्तो गाह्रो देख्दैन।
हेडहरूले एक्स्ट्रा त्यस्तो थप सुविधा त केही चाहिँ हुँदैन सर?
हजुर
डिपार्टमेन्ट हेडहरूको चाहिँ उहाँहरूलाई पिरियड कम हुन्छ कि अथवा चाहिँ केही थप सुविधा हुन्छ, के हुन्छ?
सेम हो सर, सबैलाई सेम। त्यही भाइस प्रिन्सिपल एकजनालाई 4वटा घन्टी छ, अरूलाई त 5 छ सर, 5वटा छ।
हजुर, 5 छ, 5 पिरियड पढाएर पनि उहाँहरूले त्यो कुराहरू आफ्नो सब्जेक्टमा आएको कुराहरू सेटल गर्नु।
हजुर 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 हजुर। सबैभन्दा ठुलो कुरा चाहिँ जस्तै अब हजुरहरूको आजको उपस्थिति जुन छ, यस्तो कुराहरूले इन्करेज गराउनुहुन्छ कि उहाँहरूलाई चाहिँ। अब चिनाजाना हुने कुरा भयो होइन सर, अनि अलिकति पनि अब स्कुल अनि आफू चाहिँ बाहिर एक्सपोज भएको चिनाजाना हुने भयो तपाईँहरू हामीसँग। अनि त्यसो हुँदाखेरि अब जे भए पनि यही पेसामा रहेर अब स्कुलमा गभर्मेन्ट स्कुलमा छ है भन्दाखेरि पनि तपाईँहरूलाई मैले चाहेर मेरो आफ्नो पाहुना बनाउन त धेरै गाह्रो छ नि सर। मैले अब मेरो आफ्नो इच्छाले हजुरहरूलाई निमन्त्रणा गरेर बोलाएर अनि त्यसपछि मैले सम्मान गर्न, यो इन्टरेक्सन गर्ने, यो अपर्च्युनिटी पाउने भन्ने कुरा त मेरो लागि धेरै गाह्रो छ। तर संस्थाको मार्फत जोडिएको यो सम्बन्धले गर्दाखेरि चाहिँ त्यति धेरै खुसी हुनुहुन्छ क्या साथीहरू पनि। यसको मतलब अब हामीसँग जोडिन आउने जो तपाईँहरू पाहुनाहरू हुनुहुन्छ त्यसले गर्दाखेरि पनि धेरै इन्करेज हुन्छ। अब अहिले भिजिट गर्नुभयो, अब मौकाले फेरि पनि हजुरहरूले भिजिट गर्नुभयो भने यो स्कुलले थप अरू पनि इम्प्रुभमेन्ट त गर्नुपर्ने होला भन्ने हुन्छ सबैसँग। अलि सेन्टिमेन्ट कुराहरू पनि धेरै जान्छ सर टिममा। त्यसले गर्दाखेरि अब जे होस् खासै सर म्यामहरूलाई यसरी ड्युटी गर्नुपर्छ, यो गर्नुपर्छ, त्यो गर्नुपर्छ भन्नु पर्दैन सर। अलि अटो टाइपले चल्नुहुन्छ सबैजनाले, गरौँ गर्नुपर्छ भन्ने तरिकाले। अब संस्थाको यहाँसम्म चाहिँ हैसियत उठेको छ, अहिलेसम्मको अब लर्निङ अचिभमेन्टलाई हेर्दाखेरि पनि त्यति धेरै राम्रो छ, अरू कुराहरू पनि स्कुलको राम्रो छ भनिसकेपछि हामीले मिहिनेत गर्नुपर्छ भन्ने तरिकाले जे होस् साथीहरू लाग्नुहुन्छ सिरियसली नै। टिमवर्क त्यही भएर राम्रो छ सर। खासै अब टिममा फल्नाले काम गर्यो, फल्नाले गरेन, अब फल्ना चाहिँ यो फल्ना त्यो भन्ने तरिकाले पनि कोही पनि जाँदैन, त्यसले गर्दाखेरि पनि सजिलो छ। अब उहाँहरू अलि मेरो पछि लाग्नुको पछाडि मैले चाहिँ लगभग लगभग अब मेरो आफ्नो घर चाहिँ नजिकै छ सर, यहाँबाट त्यति धेरै टाढा छैन, यहीँबाट देखिन्छ। तलको यो हरियो जस्तो भएको घरको छेउमा छ मेरो घर, यहाँबाट 10 मिनटमै पुग्छ सर तल घर। मैले लगभग घर छोडेको पनि धेरै भइसक्यो। मेरो परिवारमा बाबु र नानी, अनि त्यसपछि हामी बुढा र बुढी हो सर। नानी यतैबाट एसएलसी सकाएर 73को ब्याच हो, अहिले ऊ बङ्गलादेशमा एमबिबिएस गर्दैछ। अनि बाबु अहिले 12 यहीँबाट सकाएको हो सर, यहीँबाट अस्ति मात्रै 12 सकाएको, अहिले युएसको लागि उसले ट्राई गरिरहेछ। आइएसमा 7.5 ल्यायो, अनि त्यसपछि एससीमा 3.96, खास उसको जिपिए 4 आउनुपर्ने हो। उसको ब्याचमा ऊ सधैँ फर्स्ट हो, तर उसको ब्याचमा अर्को बाबु दुईजनाको जिपिए 4 आयो, तर बाबुको चाहिँ आएन, मेरो बच्चाको चाहिँ 3.96 आयो, उसको नेपालीको कारणले पुगेन सर। अनि त्यसपछि 12मा उसको 3.85 आयो सर, यहीँबाट गरेको उसले। अनि अस्ति भर्खरै आइएल्सको रिजल्ट सक्यो, 7.5 आयो उसको। अनि हिजो अस्तिको दिन मात्रै स्याटको रिजल्ट आयो, ऊ त युएसको लागि स्कलरसिपको लागि दिएको उसले 1280 आएछ, जस राम्रै स्कलरसिपमा जाँदैछ ऊ। अब हामी बुढाबुढी यतै हो सर, यहीँ बस्ने हो। अब तपाईँको गाह्रो गाह्रो कामहरू प्रायः म आफै गर्ने गरिरहेको छु, साथीहरूलाई सजिलो हुने गरेर। वासरुमतिर सरसफाइ गर्नु पऱ्यो भने प्रायः आफै जान्छु। अनि यो पानीको सबै एकदम सुक्खा ठाउँ हो सर, यहाँ पानीको एकदम सर्टेज छ। यहाँबाट लगभग तपाईँको 1 किलोमिटर तल पानी लिफ्ट गर्नुपर्ने हुन्छ सर। अब पानी लिफ्ट गर्नको लागि आफै जान्छु, तल मेसिन चलाएर आफैले लिफ्ट गरिदिन्छु। अनि त्यसपछि बिहान तपाईँको लगभग 4:30 घन्टी बजाउनुपर्छ होस्टेलको बच्चाहरूलाई, 5 बजीबाट क्लासै चलाउँछ हामीले। त्यसो हुँदाखेरि अब साथीहरू बिहान हिजो आजको चिसोको मौसम छ, उहाँहरूलाई जबरजस्ती गर्दिनँ, आफै उठेर भाइ एकजना छ यहाँ गेटमा यसो हेर्न राख्ने, भाइलाई उठाएर घन्टी सन्टी लाउने, अनि क्लासरुमतिर आफै अगाडि गएर फेरि अब बाबु नानीहरू सबै मिक्समा छ, त्यसो हुँदाखेरि अब भोलि अब रिक्सहरू पनि आउन सक्छ भन्ने हिसाबले आफै अगाडि हुन्छ सर। बेलुका ठ्याक्कै 10 बजीसम्म क्लास हुन्छ, 10 बजीसम्म आफै बस्छु। अरू साथीहरू अब जसको ड्युटी छैन त साथीहरू बस्दिनँ, ड्युटी हुने साथीहरू त हुन्छ, सँगै चाहिँ म आफै बस्छु। त्यसो हुँदाखेरि अब खास साथीहरूले पनि त्यस्तो अप्ठ्यारो मान्दैन। मैले उहाँहरूलाई अर्डर मात्रै दिइराख्ने हुँदाखेरि त पक्कै पनि मान्दैन थियो होला, सायद गाह्रै हुन्थ्यो होला। तर फ्रन्ट लाइनमा म आफै हुन्छु सर, अगाडि आफै बसेर आफैले गराउँछु सर। त्यसले गर्दाखेरि अब खासै साथीहरूले पनि त्यस्तो अप्ठ्यारो मान्नु हुँदैन। अनि कहिलेकाहीँ अब बेलुका पनि अब साथीभाइहरू बिरामी हुनसक्छ, त्यसमा चाहिँ सब्सटिट्युसन पठाउँदैन हामीले बेलुका र बिहानको यो 5 बजीतिरकोमा चाहिँ त्यस्तो भयो भने बरु आफै क्लासरुममा बस्दिने, आफैले मोनिटरिङ गरिदिने अनि आफैले अब हेर्ने। खास म्याथ साइन्स म आफै पनि हेर्छु सर। त्यसो हुँदाखेरि अब बच्चाहरूलाई पनि अब सरले पढाएकै कुराहरूमा रिकल गराउने कुराहरू आफै बसेर पनि गराइदिन्छु सर। त्यसले गर्दाखेरि पनि सजिलो छ सर। त्यसो हुँदाखेरि आज जान सकेन म के भन्ला सरले भन्ने हुँदैन, मलाई घन्टी छैन, अब त्यस्तो पाइदियो भने म आफैले फेरि बच्चासँग म आफै बस्छु। त्यसो हुँदाखेरि अब सरहरूले जस खुसी मान्नु भएको छ सरहरू, त्यस्तै छ, टिमवर्क राम्रो छ त्यही भएर सर। अनि यो इकोनोमिक पार्टहरूमा चाहिँ खास गरेर अब यति धेरै यसरी चलाउँदाखेरि अब सरहरूले उठाउनु भएको जस्तै गरेर न काहीँ फन्डिङ गर्ने यताउता होला भन्ने तपाईँहरूलाई लाग्ने होला, त्यो पनि छैन। खास यो स्कुलमा म 61 सालमा हेड टिचर बनेको, 18,000 ऋणमा बनेको सर म चाहिँ खास माइनसमा। यो देखेको यो अहिलेको स्ट्रक्चरहरू पनि केही थिएन, अनि यो सबै पछि हो बनेको सर। अनि जब म हेड टिचर बनेँ सर, हेड टिचर बनिसकेपछि 18,000 ऋणमा म आफू आइसकेपछि मैले अहिलेसम्म 1 रुपियाँ चन्दा कसैलाई मागेको छैन सर। विद्यार्थीलाई फी स्ट्रक्चरहरू पनि राखेको छैन अहिलेसम्म। अनि 69 सालमा हाम्रो कुलमान घिसिङ यही गाउँको हुनुहुन्छ, उहाँ पनि दाइ पनि। अनि दाइले यो बिल्डिङहरू, यो दुईवटा बिल्डिङ स्ट्रक्चर बनिसकेको थियो। अनि क्लासरुम व्यवस्थापन यताउतामा पक्कै पनि यसलाई समस्या होला, यसले भनिरहेको छैन, कसरी गरिरहेको छ भन्ने कुरा उहाँलाई लागेछ। व्यवस्थापन समितिको अध्यक्ष जो बन्नु भएको छ, बिल्डिङ बनाउन सुरु गरे सर। एक तल बिल्डिङ बनिसकेपछि म चाहिँ के गर्ने अरे पिलर उठाउने भनिदिने कि उहाँ चाहिँ अनि तिमीले घरको पैसा बेच के घरबार बेचेर आएर बनाउँछ, मैले बनाउँछ, यस्ता हावा कुरा गर्ने भन्ने उहाँ होइन दाइ म पिलर मात्रै उठाइदिन्छु भनिदिने। अनि फेरि पिलर उठिसकेपछि गाह्रो मात्रै लगाइदिन्छु भनिदिने, अनि त्यसपछि झ्यालडोका मात्रै हालिदिन्छु भनिदिने। हुँदा हुँदा 3 तला त्यसरी सकाइदिएँ कि सर मैले। अनि यो सबै कुरा देखिसकेपछि दाईहरूले पक्कै पनि भित्रभित्र समस्या छ, त्यसो हुँदाखेरि हामीले पैसा दिनुपर्छ स्कुललाई, डोनेसन गरौँ भनेर 30 लाख रुपियाँ पैसा उहाँहरूले चन्दा कलेक्सन गर्नुभएको रहेछ। अनि 70 सालमा उहाँहरूले डिपोजिट गर्न भनेर, हस्तान्तरण गर्न भनेर दाईहरू आउनुभयो, तर लिएन सर मैले त्यो पैसा पनि फिर्ता गरिदिएँ उहाँहरूलाई। यहाँ जब त्यो पैसा रिटर्न भयो अनि त्यसपछि यो स्कुलको प्रोग्रेस पनि अझ बढ्दै आयो। 70बाट त 70मै जिल्ला फर्स्ट भयो रामेछापमा। त्यहाँदेखि अब रिजल्टमा पनि जिल्लामा कुनै पनि हालतमै सधैँ राम्रो गर्छु भन्नेतिरै लाग्यो। अनि त्यो भइसकेपछि तपाईँको त्यो जब 30 लाख रुपियाँ पैसा 70 सालको त ठुलो पैसा हो त्यो, त्यो पैसा रिटर्न भइसकेपछि चाहिँ यहाँको मान्छेहरू सबैजनाले जे जे गर्ने गर, अब यसको मतलब समस्या नै छैन भनेर तपाईँले गर्न सुरु गरेपछि गर्नु ल होइन। अब हामी सपोर्ट गरौँला, तर अब आर्थिक रूपमा सपोर्ट तपाईँले गर्नु पर्दैन भने आर्थिक पाटोमा हामीले नहेरेर तपाईँलाई हामीले सपोर्ट गरौँला भन्ने कुरा भयो। अहिलेसम्म आजसम्म बोल्नुहुन्न सर, लगभग करोडभन्दा माथि त स्कुलको छुट्टै नगद पनि छ, फन्ड पनि बनिसकेको छ सर। अनि यो स्ट्रक्चरहरू भयो, क्लासरुम सबै कार्पेटिङ सिस्टम छ यो सबैमा। अनि यहाँसम्म आइसक्यो। यहाँसम्म आउँदाखेरि त्यही भएर चाहिँ राजनीतिक हिसाबले कोही नेता रिसाउनुहुन्न, यहाँ आइसकेपछि सबै खुसी हुनुहुन्छ। अनि राजनीतिक तरिकाले उहाँहरूले कसैले नि भाषण गर्नुहुन्न।
अनि अस्तिको वर्ष चाहिँ शिक्षक महासङ्घ गठन गर्ने बेलामा सङ्घ सङ्गठन भनेर म पनि नलागेको, अनि सबैजना साथीहरू मिलेर महासङ्घको सहअध्यक्ष चाहिँ तपाईँ बन्नुपर्छ। अनि त्यसपछि यो शैक्षिक कार्यक्रम जति छ तपाईँले चलाएको कार्यक्रम, यो कार्यक्रममा सेयरिङ गर्नुपर्ने हुन्छ। अरू केही नगरे पनि शैक्षिक अभियानको रूपमा चाहिँ हामी हाम्रो जिल्लाभरि चाहिँ चलाउनको लागि भए पनि तपाईँले साथ दिनुपर्छ भनेर त्यसपछि सहअध्यक्ष अनि महासङ्घको सहअध्यक्ष त्यसपछि बन्ने अवसर पाइयो सर।
सरको नाम चाहिँ अलिक दलबहादुर दलबहादुर बल।
त्यसरी चाहिँ पुग्यो सर त्यहाँसम्म चाहिँ। नभए खासै मसँग राजनीतिक हिसाबले यो स्थानीय चुनाव पनि दुईवटा गइसक्यो होइन सर। कोही कसैले यहाँ रिसाउनुपर्छ यताउता भन्ने केही छैन सर, कसैको पनि। अप्ठ्यारो पर्ने बेलामा सहयोग सबैले गर्नुहुन्छ, एउटै मत छ सर। त्यो भएर पनि राम्रो भयो अनि काम गर्न पनि सजिलो भयो। अनि अर्को कुरा फेरि मेरो चाहिँ तिनवटा जेनेरेसन हजुरबुवाको पालामा चाहिँ खास यहाँ हजुरबुवाले यो कार्यालय सहयोगीको जागिर खानु भएको रहेछ सर। हजुरबुवाले जब हजुरबुवाले काम गर्न सक्नु भएन त्यसपछि बाबाको पालो आइसकेपछि बाबाले पनि कार्यालय सहयोगीमै जागिर खानु भएको रहेछ। त्यसपछि बाहिरबाट जति टिचर आउनु भएको छ बाबाले अब सकि नसकी आफ्नै घरमा राखेर मलाई पढाउनको लागि भए पनि बाहिरको टिचर जति चाहिँ मेरो घरमा राख्ने गर्दो रहेछ क्या सर। त्यसो हुँदाखेरि पछि मैले अब यहाँबाट एसएलसी सकाएर अनि त्यसपछि चाहिँ काठमाडौँमा गएर पढ्नको लागि पनि मसँग जोडिएको एकजना टिचरले चाहिँ मलाई छोडेन, दाइ म तपाईँको छोरालाई लगेर काठमाडौँ गएर म पढाइदिन्छु भनेर। बिचरा अब बुवा सोझो, यसको मतलब जागिरको नाउँमा अब कार्यालय सहयोगी जागिर खाएको 600 रुपियाँ कि कति थियो सर यो 52-53 सालको कुरा। अनि त्यतिखेर अनि एकजना सरले दाइको छोरालाई म पढाइदिन्छु भनेर काठमाडौँ लगेर मलाई पढाएर जागिर खान आउने बेलामा पनि अनि एकजना के अरे यता आउने बेलामा पनि मलाई सरले यहाँबाट लिन जानुभएको थियो पहिलाको हेड टिचरले। त्यतिखेर अनि मलाई सरले भन्नुहुन्थ्यो, बिचरा उहाँ डेथ हुनुभएको छ, अनि बाबु बाबु तिमी मास्टर चाहिँ मास्टर बन तर नेपाली पासङ नबन भन्थ्यो उहाँले। त्यो बेलाको हामीलाई पढाउने नेपाली टिचर हुनुहुन्थ्यो, उहाँहरूको त्यो बेला इन्टरनली डिस्कस पऱ्यो या के भयो, बिचरा उहाँले इङ्ग्लिस पढाउने सर राम्रो पढाउनुहुन्थ्यो, जागिर खाने इच्छा उहाँको यहीँ भएको, तर अब सरहरूसँग सल्लाह गरेर इन्टरनल्ली हामी के पढाइराख्नु गाउँमा, काठमाडौँ गएर बोर्डिङ सोर्डिङ चलाउने भनेर अनि सल्लाह भएर रहेछ। निस्किने बेलामा बिचरा उहाँ चाहिँ सोझो भएर थापा मगर थियो, मगर केटो हिँड्यो। अनि उहाँ चाहिँ फेरि यहाँको सर हुनुहुन्थ्यो, स्थानीय सर हुनुहुन्थ्यो, उहाँले चाहिँ फेरि छोड्नु भएन। अनि त्यसपछि मलाई त्यो भन्नुहुन्थ्यो, अब त गएर टिचर त बन तर यस्तो खालको टिचर कहिले पनि नबन्नु है भनेर भन्थ्यो। अनि खास म सानैदेखि फेरि अब यो पढाउने सरहरूकै काखमा हुर्किएको कारणले गर्दाखेरि पनि अब बाबाहरूले हजुर बुवाहरूले गरेको त्यो बेलाको दुःख त्यो सबै कुराहरू बुझ्दाखेरि पनि अलि गहिरिएर लाग्ने इच्छा पनि भयो सर। त्यो अलिक प्रेरणा बढेको चाहिँ त्यसरी पनि हो, त्यस्तो भयो। अनि त्यही भएर चाहिँ खास गरेर सानो सानो कामहरू गर्नको लागि पनि आफूलाई त्यति अप्ठ्यारो पनि लाग्दैन सर। अनि अप्ठ्यारो परेको कामहरूमा प्रायः जसो अब सबै आफैले गर्ने गरेको छु। त्यसो हुँदाखेरि साथीहरूलाई पनि खासै त्यस्तो अप्ठ्यारो छैन, सजिलै छ सर काम गर्न त।